झापाको चन्द्रगढीमा सामान्य परिवारमा जन्मिएकी हुन् रचना रिमाल। आमाले केही वर्ष अगाडिसम्म घर छेउमै घुम्ती पसलमा चटपटे बेच्नुहुन्थ्यो। बुबा पहिले वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, अहिले घर फर्किएर अटो चलाउनुहुन्छ। तीन दिदी बहिनीमा माइली रचना सानैदेखि भजन गाउँथिन्। भजन गाएको मन पराएर कतिले उनलाई पैसा समेत दिन्थे। कक्षा 4 देखि नै प्राइभेट विद्यालय पढेकी रचना सोही वर्ष विद्यालयको प्रतियोगितामा गीत गाएर प्रथम भइन्। त्यसपछि शिक्षकहरूले सिकाएर बाहिरको प्रतियोगितामा समेत लैजान थाले। कक्षा 5मा पढ्दा रचना विद्यालय स्तरीय प्रतियोगितामा सहभागी भएकी थिइन्। सो प्रतियोगितामा उनले तारादेवीको गीत उकाली ओरालीमा गाएकी थिइन्, प्रथम भइन्। पुरस्कार स्वरूप डायरी र 500 रुपियाँ पाएकी थिइन्। उनले त्यो दिन सम्झँदै भनिन्, त्यहाँबाट बल्ल गाउन सक्छु जस्तो लाग्यो। गायनमा एकदमै प्रोत्साहित भए। बाल्यकालमा उनको लगाव भजनमा थियो। जब गीत गाएर पुरस्कार पाउन थालिन्, बुबाले ल्याएको स्क्रिन टच मोबाइल लिएर वाइफाई भएको छिमेकीका घरमा पुग्थिन् अनि आफूलाई मन परेका गीतहरू डाउनलोड गर्थिन्। तिनै गीत सुनेर सिक्न थालिन् रचना रिमालले। त्यस समय तारादेवी, अरुणा लामा, भक्तराज आचार्य लगायतका गीतहरू बढी सुन्ने गरेको रचना बताउँछिन्। विद्यालयमा नृत्य सिकाउने एकजना शिक्षिका हुनुहुन्थ्यो, जसले गीत एकदमै रुचाउनुहुन्थ्यो। उहाँले रचनालाई गीत गुनगुनाउन लगाइरहनुहुन्थ्यो। गुनगुनाउन लगाउने मात्र होइन, गाउँदै गरेको भिडियो मोबाइलले खिचेर आफ्नै अकाउन्टबाट ग्रुपमा समेत पोस्ट गरिदिनुहुन्थ्यो। सो ग्रुपमा जसले पनि गीत गाएर पोस्ट गर्न मिल्थ्यो। त्यति बेला रचना कक्षा 9मा पढ्थिन्। ग्रुपमा पोस्ट गरिएका भिडियोमा एकदमै राम्रो प्रतिक्रिया आउँथ्यो। शिक्षिकाले ती प्रतिक्रियाहरू देखाउँदा फुरुङ्गा हुन्थिन् रचना रिमाल। सोही ग्रुपमा प्रतियोगिता समेत राखिएको थियो, जसको धेरै लाइक कमेन्ट आउँछ ऊ विजेता हुने। तिनै शिक्षिकाले रचनाको भिडियो पोस्ट गरिदिन्। रचना विजेता बनिन् अनि हार्मोनियम जितिन्। त्यसपछि आफूलाई संगीतको नशा एकदमै बढेर गएको रचना सुनाउँछिन्। उनी सोही हार्मोनियममा सारेगम आलाप्न थालिन्। आमा बुबाबाट भने गायनमा सधैँ साथ र सपोर्ट रहेको उनी सुनाउँछिन्। घर छेउमै रहेको चटपटे पसलमा साँझ बिहान र बिदाको समयमा रचनाले पालो दिन्थिन्। पसलमा गीत गुनगुनाउँदै बस्थिन्। चटपटे खान आएका ग्राहकहरूलाई बनाएर दिन्थिन्। चटपटे बनाउने क्रममा केही युट्युबर त्यहाँ पुगेर रचनाको अन्तर्वार्ता लिए र युट्युबमा चटपटेवाली गायिकाको रूपमा प्रस्तुत गरे, जुन भिडियो श्रोता दर्शकले निकै रुचाए पनि। सोही भिडियोबाट रचनालाई चटपटेवाली गायिका भनेर चिन्नेहरू प्रशस्त भइसकेका थिए। रचना चटपटेवाली गायिका भनेर भाइरल भइसकेकी थिइन्। त्यति बेला उनी बेला बेला गीत गाएर भिडियोहरू फेसबुकमा पोस्ट समेत गर्थिन्। संगीतकार बसन्त सापकोटालाई आफैले रिक्वेस्ट पठाएर फेसबुकमा साथी बनाइसकेकी थिइन्। रचनाले फेसबुकमा गीत गाएर पोस्ट गरेको क्लिप सापकोटालाई मन परेको रहेछ। एक दिन संगीतकार सापकोटाले रचनालाई म्यासेज गरे, नानी तिम्रो स्वर एकदमै राम्रो लाग्यो, काम गर्नुपर्छ ल। सापकोटाको म्यासेजले रचनामा खुसीको सीमा रहेन। सापकोटाले गीत रेकर्डिङका लागि काठमाडौँ बोलाए। बुबालाई लिएर काठमाडौँ आइन्। बसन्तको शब्द तथा संगीतमा रचनाको पहिलो गीत रेकर्ड भयो रुमाल चिनो, जति बेला रचना कक्षा 10मा पढ्दै थिइन्। गायिका रचना आफ्नो भिडियोमा आउने कमेन्टहरू पढिरहन्थिन्। नेपाल आइडलमा जाऊ भन्ने कमेन्टहरू थुप्रै आउँथे उनलाई। रचना आफै पनि नेपाल आइडलको नियमित दर्शक थिइन्। उनलाई त्यहाँ गएर गाउने धोको पनि थियो। अडिसनबारे जानकारी पाएपछि नेपाल आइडलमा जाने आँट गरिन्। संयुबाट छानिन्, प्रस्तुति दिँदै गइन्। श्रोता दर्शकबाट तारिफ बटुल्दै उत्कृष्ट 8सम्म पुगिन्। उनले 3 पटकसम्म सबैभन्दा बढी भोट पाएकी थिइन्। उत्कृष्ट 8मा भने उनी बाहिरिन्, तर त्यसपछि उनको सांगीतिक यात्राको वेग तीव्र हुँदै गयो। नेपाल आइडलमा गएपछि आफूलाई चिन्ने र माया गर्नेहरू हत्तै बढेको रचना बताउँछिन्। त्यही मायाले नै आफूले फोटो फेरीमा गाउने अवसर पाएको उनले खुलाइन्। कलाकार शिशिर भण्डारी नयाँ गीत ल्याउने तयारीमा थिए। आफ्नो शब्द तथा संगीतमा रहेको फोटो फेरीमा गीत कुन गायिकालाई गाउन दिँदा ठिक होला भनेर शिशिरले फेसबुकमा प्रश्नसहितको स्ट्याटस राखेका थिए। रचना सुनाउँछिन्, म भर्खरै नेपाल आइडलबाट आउट भएको थिएँ। शिशिर दाईको त्यो स्ट्याटसमा धेरैले मेरो नाम लिनुभएको थियो। धेरैजनाले गर्नुभएको तिनै कमेन्टले मैले फोटो फेरीमा गीत गाउने अवसर पाएँ। रचना आफू यो स्थानसम्म आउँछु भनेर कहिल्यै नसोचेको बताउँछिन्। एउटा दुईटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने चाहिँ पहिलेदेखि थियो। नेपाल आइडलमा जाँदा पनि दुई तीनवटा गीत पाउँछु होला भन्ने लाग्थ्यो। यसरी व्यस्त हुन्छु, श्रोता दर्शकको यति धेरै माया पाउँछु होला भन्ने सोचेकै थिइनँ उनी भन्छन्। साँगुरो घर भत्काएर पक्की घर बनाउने रचनाको सानैदेखिको धोको थियो। छरछिमेकका दाईहरू अस्ट्रेलिया अमेरिका गएर पैसा कमाएर नयाँ घर ठड्याइरहेका हुन्थे। गाउँमा त्यस्तो देखेर पनि होला मलाई पनि विदेश गएर पैसा कमाएर घर बनाउँछु भन्ने सोच्थेँ रचना भन्छन्, तर गीत गाएर घर बनाउँछु भनेर कहिल्यै सोचेको थिइनँ। यति भनिरहँदा रचनाले सांगीतिक क्षेत्रकै कमाइले झापामा पक्की घर ठट्याउँदैछिन्। उनको गायकीलाई मात्र होइन, उनले गर्ने रमाइलो जवाफलाई रुचाउनेहरू पनि प्रशस्त भेटिन्छन्। उमेर सुहाउँदो उनको निर्दोष मन अनि रमाइला खालका कुराहरू लिएर कति ट्रोल समेत बनिसकेकी छिन् रचना रिमाल।
मैले बोलेको कुरालाई लिएर कतिपय हाँस्नुहुन्छ, ती कुरा कतिलाई राम्रो लाग्ला, कतिलाई नाटक जस्तो पनि लाग्ला, तर मलाई सोचेर बोल्न आउँदैन, जे मनमा लाग्यो त्यही भनिहाल्छु। सांगीतिक क्षेत्रमा आएपछि श्रोता दर्शकले दिएका कतिपय कमेन्टहरूलाई भने मनन गर्दै लगेको रचना बताउँछिन्। रचना सानैदेखि पढाइमा अब्बल छिन्। एसईईमा ए ग्रेड ल्याएकी उनले यसै वर्ष ए ग्रेडमै कक्षा 12 उत्तीर्ण गरेकी छिन्। झापा भद्रपुरको प्रज्ञा एकाडेमीबाट कक्षा 12 उत्तीर्ण गरेकी रचना अब काठमाडौँमा संगीत विषय लिएर स्नातक तह अध्ययन गर्ने तयारीमा छिन्। ललित कला क्याम्पसमा संगीत पढ्ने सोचिरहेको छु, केही दिनमा भर्ना हुन्छु, उनले सुनाइन्। करियरको जति महत्व छ त्यति नै औपचारिक अध्ययनको महत्व रहेको रचनाको बुझाइ छ। रचनाले कक्षा 9मा पढ्दै गर्दा झापामा केही समय संगीत प्रशिक्षण पनि लिएकी थिइन्। अहिले फेरि उनी धेरै गायक गायिकाका गुरु एवं संगीतकार चण्डीप्रसाद काफ्लेसँग संगीत शिक्षा प्रारम्भ गरेकी छन्। महोत्सवतिर व्यस्त हुँदा संगीत कक्षा छुटिरहेको छ, काठमाडौँमै हुँदा चाहिँ छुटाउनु हुँदैन, रचना भन्छन्। रचनाले धुर्मु सुन्तलीको म त मर्छु कि क्या हो चलचित्रका लागि पनि गीत गाइसकेकी छिन्, जुन चलचित्र ओटिटी प्लेटफर्ममा सार्वजनिक भइसकेको छ। अन्य चलचित्रहरूमा पनि गीत गाउने रहर रहेको उनले सुनाइन्। रचनाको जीवनको सम्पूर्ण सपना संगीत क्षेत्रमै छ। बाँचुन्जेल कति गीत गाउने हो, श्रोता दर्शकलाई राम्रा राम्रा गीत दिने हो, रचना भन्ने गर्छिन्।